नमस्कार दर्शक महानुभावहरू, आज म तपाईहरुको अगाडि चाइनिज इभी ट्रक लिएर आइसकेको छु। यो ट्रक कस्तो छ आउनुहोस् सुरु गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनुहोस्।
अन टेस्ट भनेर तपाईँ यहाँ चाहिँ एउटा एक्स्ट्रा सेफ्टी मिरर देख्न सक्नुहुन्छ। रोयल ब्लू कलरमा रहेको छ, क्रोम कलरमा चाहिँ अगाडि फेदीको लोगो दिएको छ। This is Fedi electric. Comparatively यसको चाहिँ विड्थ आइसरको भन्दा लगभग त्यति नै बराबर छ, तर यो चाहिँ टोटल्ली चाहिँ इलेक्ट्रिक भेहिकल इभी भएको हुँदा चाहिँ तपाईँले यसमा चाहिँ कुनै पनि प्रकारको अगाडि एक्स्ट्रा हनीकम सिल्डहरू देख्न सक्नुहुन्न। तर यहाँ तपाईँको रेडिएटर कुलिङको लागि चाहिँ यहाँ व्यवस्था दिएको छ। I think the radiator is down under here. म तपाईँलाई वरिपरिबाट घुमाएर देखाउने नै छु। फग ल्याम्प्स दिएको छ जुन चाहिँ हतपत आजकल ट्रकहरूमा पाइँदैन। र तपाईँको फ्रन्ट बम्पर चाहिँ स्टिल मेड रहेको छ, सामान्य क्र्यासको लागि पेडेस्ट्रियन सेफ्टीलाई मध्यनजर गर्दै। चाइनिज टायर पाउनुहुन्छ तपाईँले 7.50 R16 16 इन्चको tyre. This is the battery system. अब यो चाहिँ तपाईँलाई यहाँको हाम्रो टेक्निसियनजीलाई म भन्ने छु। I think this is coolant, यो कुलेन्ट हुनसक्छ र एयर दाजु त यतै पाउनु छैन। सो यसलाई चाहिँ अहिले हामीले डाला पल्टाएको छौँ, जुन चाहिँ अब नर्मल आजकलको अत्याधुनिक गाडीहरूमा चाहिँ, आधुनिक गाडीहरूमा चाहिँ यसरी डाला पल्टाएर चेक गरिन्छ सबै कुरा। जस्तै हाम्रो एसएमएलको ट्रकमा पनि यस्तै गर्थ्यौँ हामीले होइन। र द डाला is very very long. पछाडिको चाहिँ जुन छ तपाईँको लोड क्यारिज पार्ट छ, यो चाहिँ एकदमै लामो छ डाला चाहिँ है। यसमा पछाडि डबल टायर दिएको छ। एकदम नयाँ गाडी रहेछ, चाइनाबाट फ्रेस आएको छ। यो पत्ता नै थाहा छैन कुदेर आयो कि यो अब कन्टेनरमा आयो होइन। अनि पछाडिको चेसिस पनि तपाईँ हेभी रूपमा देख्नुहुन्छ। Chassis, it's a very huge chassis here. कमानी पत्ती दिएको छ। पछाडिको तपाईँको यो रियर मड फ्ल्याप एकदम राम्रोसँग दिएको छ। तपाईँको पछाडि म तपाईँलाई देखाउने छु। यसको थिकनेस तपाईँले एक्स्ट्रा पत्ती थप्नै पर्छ। यो वेल्डिङमा चाहिँ अलिक चित्त बुझेको छैन होइन। र तपाईँको रियर सस्पेन्सनमा चाहिँ यसको लिङ्क टाइप पनि दिएको छ ताकि कुनै प्रकारको एक्सिडेन्ट नहोस् भनेर। र यसको वायरहरू चाहिँ यस प्रकार रहेको छ। तपाईँ तल देख्न सक्नुहुन्छ साथीहरू, ब्याट्री, मोटर, यो चाहिँ तपाईँको क्राउन भयो, पछाडिको क्राउनमा यसरी घुमाइरहेछ गाइज होइन। पत्ती, spring, let me get outside. पछाडिको तारको लागि अब तारहरू चाहिँ यस्तो एक्सपोज गरिरहेको छु। यो त तपाईँहरूलाई किनेपछि अब टेप सेप लगाएर टाँस्नु होला गाइज है। यतिको अब साइडमा दिएको छ। यहाँ तपाईँको तिरपाल अड्काउनुको लागि हुक पनि दिएको छ है। सो पछाडिको डाला यस प्रकार रहेछ। म माथि चढेर देखाउँछु तपाईँहरूलाई। एकदम ठुलो छ। अहिले यसको डाइमेन्सन कति हो हामी हेरेर बुझ्नेछौँ। एकदम ठुलो छ, यो भिडियोमा देखे भन्दा धेरै नै ठुलो छ। पछाडि तपाईँको यो डाँडा भाटा के भन्छ यसलाई, हाम्रो केटाहरूले भन्थ्यो, बिर्सेँ मैले अहिले। तपाईँको 1 2 3 4 तिनवटा यो सिलिङ अगाडिसँग चारवटा दिएको छ। तपाईँलाई माथि तिरपाल अडाउनुको लागि रेलिङ, तपाईँले बिचमा एउटा डन्डा त हाल्नै पर्छ होइन। ओके, म तपाईँलाई माथि चढेर देखाउँछु। Let's get inside. So guys, यो चाहिँ अब मान्छे उठ्दाखेरि चाहिँ टाउको ठोकिने रहेछ, मेरो टाउको यसमा ठोकिन्छ होइन। यसरी यो तिरपाल अब निकै ठुलो नै छ। माथिबाट यसरी देखिन्छ यो ट्रक है। फेदीको ट्रक 6 टन क्यापेसिटी। त्यहाँ रहेको छ तपाईँको कुलर विथ रेडिएटर फ्यान, एकदम ओरेन्ज कलरको तपाईँको चाहिँ प्रोटेक्सनमा चाहिँ सबै वायरिङ गरिएको छ। This is the new Fedi truck. Okay, म तपाईँलाई यसको साइडबाट यसरी देखाउने छु गाइज है। साइडबाट तपाईँले यस्तो देख्न सक्नुहुन्छ फेदी ट्रकलाई, जुन चाहिँ अहिले ढल्किरहेको छ। Okay, let me get down from this truck. झन्डै टाउको ठोकियो। फेदी, हिमालको फेदीबाट आएको ट्रक यो चाहिँ होइन, नामै फेदी। ओके, म यहाँ चाहिँ फेदीको दाजुलाई भेट्न गइरहेको छु।
मलाई लानमा राम्रो एकजना उ गराइदिनु भयो भनेदेखि, कनेक्ट गराइदिनु भयो भनेदेखि।
लिफ्ट टाइपको छ है फेदी। अब एकछिनमा इन्टेरियर पनि दाजुले भेट यो झारेर अहिले इन्टेरियर पनि भिडियो बनाऊँ न ल। अहिले मसँग चाहिँ सन्तोष दाजु आइसक्नु भएको छ। जस्तो मान्छे त्यस्तै ट्रक, एकदम बलियो हट्टाकट्टा दाजु यहाँ आइसक्नु भएको छैन। र दाजु, यो गाडीको तपाईँको पेलोड क्यापेसिटी 6 टन थाहा भयो, यसको मोटर र पावर टर्कको बारेमा भनिदिनुहोस् न।
हजुर, यसको मोटर चाहिँ 185 किलोवाटको मोटर हो।
हजुर,
अनि यसको टर्क चाहिँ 420 न्युटन मिटरको टर्क हो होइन। यो चाहिँ यो क्याटेगोरीमा नेपालमा अहिले भएको गाडीहरूमा सबैभन्दा हाइएस्ट मोटरको पावर, सबैभन्दा हाइएस्ट टर्क, सबैभन्दा हाइएस्ट तपाईँको पेलोड भएको गाडी हो। लेन्थमा पनि सबैभन्दा लङ्गेस्ट लेन्थ हो हाम्रो यो गाडी। यो गाडीको ढाला मात्रै अहिले 16 फिट छ। अब 16, चौडाइ 7 फिटको चौडाइ छ।
16 फिट चौडाइ दाजु? हजुर,
भनेपछि यो नेपालको लागि यो एउटा एक्जाम्पल प्रडक्ट छ होइन। तपाईँ हामी जबसम्म ट्रायल गर्दैनौँ, जबसम्म प्रयोग गर्दैनौँ, तबसम्म थाहा हुँदैन। नमरिकन स्वर्ग कस्तो छ थाहा हुँदैन भने जस्तै हो यो अहिले हाम्रो यो गाडी नेपालको लागि।
थाहा हुँदैन। हजुर दाजु, तपाईँहरूको बस पनि ल्याउने योजना छ, यसको बस छ कि छैन?
हाम्रो बस पनि छ, बस पनि योजना छ ल्याउने।
तपाईँको अरू फोटोनभन्दा कामाभन्दा तपाईँ यसमा तपाईँ फेदीलाई चाहिँ किन एउटा एज कसरी दिन सक्नुहुन्छ तपाईँ?
अब म अरूको भन्दा भन्नु, अरूको नराम्रो भनेर भन्नुभन्दा पनि मेरोमा के छ भन्ने कुरामा चाहिँ मुख्य कुरा हो। जस्तै मेरोमा मैले अघि भने जस्तो यो highest motor capacity, highest new torque capacity, highest payload, longest ढाला होइन, अनि रेन्जमा पनि यो क्याटेगोरीमा सबैभन्दा लङ्गेस्ट रेन्जको गाडी हामीसँग छ। प्लस गाडी म्यानुफ्याक्चररको हिस्ट्री भन्नुहुन्छ भनेदेखि 1961देखिको इस्टाब्लिसमेन्टवाला कम्पनी हो यो गाडी।
कहाँ त चोङकिङको हो कि कहाँको हो यो?
यो स्याङडोङको हो।
साङ।
1961देखिको इस्टाब्लिसमेन्ट हिस्ट्री छ। उनीहरू चाहिँ त्यो जमानादेखि गाडी बनाइरहेको। यो फेदी इस्टाब्लिस नै 1995देखि भएको हो होइन। त्यसैले गर्दा नेपालको रोडमा सर्भिस वाइज, नेपालको रोडमा पर्फर्मेन्स वाइजमा हामी अरू कुनै कम्पनीभन्दा अब्बल हुन्छौँ, अब्बल छौँ र अब्बल भएर देखाउँछौँ।
दुईवटा लास्टमा एउटा चाहिँ दाजु वारेन्टी भनिदिनुहोस् न,
वारेन्टी 6 इयर्सको वारेन्टी छ ब्याट्री मोटर दुइटैमा।
ब्याट्री मोटर दुइटैमा, अनि प्राइस,
प्राइस हामीले यसको 75 लाख रुपियाँ एमआरपी हो हाम्रो यसको।
अनि तपाईँ व्यवसायी मित्रहरूलाई चाहिँ के भन्न चाहन्छ? वान सर्ट मेसेज,
व्यवसायी मित्रहरूलाई म स्पेसली आज पानी सङ्घको कार्यक्रममा छु होइन। पानी उद्योगको लागि एक मात्र विकल्प भन्छु म यसलाई, एक मात्र विकल्प।
एक मात्र विकल्प।
किनभने अब हिजो अस्तिसम्म चाहिँ पानी उद्योग कस्तो थियो भनेदेखि एउटा 10 किलोमिटर 20 किलोमिटरको रेडियसमा व्यापार गर्छु भन्ने थियो। अब आज आएर यस्ता प्रडक्टहरू हामी कहाँ आइसकेपछि चाहिँ हामी यो प्रडक्ट लिएर हाम्रो उत्पादन चाहिँ सयौँ किलोमिटर टाढा पनि हामी पुर्याउन सक्छौँ, किनभने अस्तिसम्म थिएन। अब अहिले बजार हामीले कस्तो भएको छ भने बजार बढ्दै गइरहेको छ, कम्पिटिसन बढ्दै गइरहेको छ। अब हामीले नयाँ नयाँ बजार खोज्नु परेको छ। नयाँ बजार खोज्नलाई चाहिँ कति पानी उद्योगी साथीहरू विस्थापित पनि हुनुभएको छ। किनभनेदेखि किन विस्थापित हुनुभयो भनेदेखि उहाँको बजार एक्सटेन्ड गर्न सक्नु भएन।
हो हो
अब डिजेलवाला गाडीमा चाहिँ माल हालेर लिएर जाँदा हाई कम्पिटिसन भयो। अबको जमाना कस्तो आयो भन्नुहुन्छ भनेदेखि पैसा कमाउनु भनेको चाहिँ नाफा बढाउनु भनेको चाहिँ नाफा बढाउने चान्स कम छ, खर्च कम गर्ने जमाना आयो क्या।
हो, खर्च हो,
खर्च कसरी कम गर्न सकिन्छ भनेपछि यो खर्च चाहिँ डिजेल पेट्रोलको गाडीको तुलनामा 80% यसको इन्धन खर्च कम हुन्छ। जस्तै तपाईँ दिनमा 200 किलोमिटर हिँड्नुहुन्छ, आज 142 रुपियाँको पेट्रोल डिजेल प्रयोग गरेर यो गाडी एक महिना चलाउनुहुन्छ भने यो गाडीको सेभिङ मात्रै 1,77,000 रुपियाँ तपाईँको सेभिङ हुन्छ एक सालमा, सेभिङ मात्रै एक सालमा हो।
सेभिङ मात्रै एक सालमा।
यो गाडीको इनिसियल कस्ट हाई छ भनेपछि तपाईँ सालको 21,24,000को तपाईँको सेभिङ भयो। ल अरू गाडीको तुलनामा यो गाडी चाहिँ डबल महँगो पर्यो अरे, let's say 35 लाखको गाडी 70 लाख पर्यो अरे भनेपछि त हामी 1.5 वर्षमा त यसको सेभिङले गाडी आफ्नो बनायौँ। त्यसपछि त हामी फेरि त्यही डिजेल पेट्रोलको कम्पेरिजनमा गाडीको कस्ट आयो नि त।
हो
भनिसकेपछि त्यसपछि त तपाईँको सम्पूर्ण बचत यसको सेभिङ भनेको मिनिमम पनि 21,24,000 त तपाईँको काहीँ केही नगरेर पनि गाडीबाटै बचाउने हुनुभयो नि त।
हो, बचाउने भयो।
भनेपछि 21,24,000 भनेको 1,80,85,000 रुपियाँ महिनाको उद्योगबाट सेभिङ चाहिँ एउटा गाडी थप्दाखेरि मात्रै हुने भयो नि त।
हो
अब हामीलाई यो काम गर्नको लागि चाहिँ तपाईँलाई सिधै इन्भेस्टमेन्ट, यही गाडीले कमाएर यही गाडीको पैसा यसैले तिर्छ भनेदेखि हामी यो इन्भेस्टमेन्ट होइन, यो स्मार्ट इन्भेस्टमेन्ट हो क्या। म चाहिँ त्यसलाई त्यसरी भन्छु।
हजुर,
यसलाई चाहिँ स्मार्ट तरिकाले हाम्रो व्यापारलाई कसरी लिएर जानुपर्छ भन्ने कुरामा यो प्रडक्ट चाहिँ एउटा एक्जाम्पल प्रडक्ट हो भन्छु म।
धन्यवाद दाजु, तपाईँले एकदम राम्रो तरिकाले बुझाउनु भयो हामीलाई होइन। अब यो हामी गाडीको इन्टेरियर पनि हेर्न चाहन्छौँ, अनि त्यस पछाडि भनेपछि हामी स्पेयर पार्ट्समा ढुक्क हुँदा भयो।
हजुर, स्पेयर पार्ट्समा झुक्क हुनुहोस्। तपाईँ पानी इन्डस्ट्रीमा त हामी नेपालको मोटामोटी 70-75% पानी इन्डस्ट्रीको सप्लाई हामीले गरेका छौँ होइन।
हजुर
JP engineering, TP link, Radhakrishna trade link भनेर तपाईँहरूले नाम सुन्नुभएको छ।
हजुर,
हामी 22-25 वर्षदेखि चाहिँ यही चाइनासँग रिलेटेड काम गरिरहेछौँ भनेदेखि हामी त्यही सबै हेरेर नै हामीले यो गाडीको स्पेयर पार्ट्स ल्याउन सक्छौँ। आज हामी नेपालको करिब 20 ठाउँ चाहिँ हामीले हाम्रो सर्भिस नेटवर्क डेभलप गर्ने योजनामा लागिसकेका छौँ। अबको केही दिनमा त्यो सर्भिस नेटवर्क अपरेसनमा पनि आउँदैछ। भनेपछि जसले लिनुहुन्छ, हामीले यो 20-22 वर्षको एक्सपिरियन्स, जुन कामको एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सलाई यो प्रडक्टमा कन्भर्ट गरेका छौँ। तपाईँहरू ढुक्क भएर चढ्नुहोस्। तपाईँहरूसँग यो गाडी हामीले बेचिसकेपछि चाहिँ हाम्रो सम्बन्ध सुरु हुने, आजसम्म सम्बन्ध छैन भनेपछि मैले त्यो सम्बन्ध कायम राख्नलाई पनि मैले आफ्नो सर्भिसदेखि लिएर मैले आफ्नो प्रडक्टको एसुरेन्सदेखि लिएर दिनुपर्ने हुन्छ। त्यसैले तपाईँ ढुक्क भएर गाडी प्रयोग गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद दाजु। फोन नम्बर भनिदिनुहोस् न तपाईँको।
ल, मलाई सम्पर्क गर्न चाहनुहुन्छ 9852041927, सन्तोष प्रसाई मेरो नाम। तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टिम छ, टिमसँग सम्पर्क गर्न सक्नुहुन्छ।
कुनै पनि बेला हाम्रो अफिस आएर भिजिट गरेर चाहिँ गाडी हेर्न सक्नुहुन्छ, टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। तपाईँहरूले यो मैले भन्छु नि, यो बचतको साथी हो।
हजुर।
तपाईँ अब हाम्रो बचत गर्नुपर्ने दिन आएको छ, बचतको साथी फेदीको स्पेसली पानी उद्योगको लागि त एकमात्र विकल्प हो।
धन्यवाद दाजु। ल अब हामी गाइज इन्टेरियर हेरौँ है त। ल दाजुलाई धेरै धेरै धन्यवाद। ल
Thank you.
Okay guys, यसमा चाहिँ पुस टाइपको डोर ह्यान्डल दिएको छ जुन चाहिँ लग्जरी मानिन्छ होइन। यसमा चाहिँ साइडमा पनि तपाईँको सेफ्टी मिरर दिएको छ। Let's get inside with double rear view mirrors, ORVM। तपाईँको जग पनि उतै कम्पनीबाट आएको छ होइन। सिट हेर्नुहोस्, फेब्रिक अपहोल्स्ट्री दिएको छ। यसमा चाहिँ तपाईँको रेनको भाइजर भन्नु वासर स्टेप दिएको छ। यहाँ एउटा चाहिँ दुलो टाइपको चाहिँ होइन फुट स्टेप दिएको छ। यहाँ पनि तपाईँको ग्राब ह्यान्डल दिएको छ, क्रोम फिनिस दिएको छ डोर लक मेकानिजमको लागि। यहाँ पनि बटन दिएको छ तपाईँको रोल गर्नका लागि। कप होल्डर, स्पिकरको यहाँ चाहिँ तपाईँलाई प्रोभिजन दिएको छ र तपाईँले आफ्नो के के सामानहरू यहाँ यस्तो पनि रेन्ज सेन्स राख्न सक्नुहुन्छ होइन। तपाईँको सिक्का पैसाहरू यहाँ राख्न सक्नुहुन्छ। Now let's get inside. यहाँ ग्राब रेलमा पक्रेर जय बजरङ्गबली भन्दै अब हामी भित्र पस्यौँ है। अब भित्र पसिसकेर चाहिँ सबभन्दा पहिले के फिल हुन्छ भने मासतिर हेर्दाखेरि तपाईँको यहाँ चाहिँ फेब्रिक अपहोल्स्ट्री दिएको छ। यसमा भिनाइल अपहोल्स्ट्री प्रयोग गरेको छैन। यसमा चाहिँ अब तपाईँको हेर्नुहोस्, अब कस्ट कटिङ त गर्नै पर्यो। यसरी यहाँ चाहिँ तपाईँको यो इन्टेरियर रिडिङ ल्याम्प दिएको छ है, यसरी सर्नेवाला। अब हामी सिधै सन भाइजरको कुरा गरौँ। तपाईँलाई डकुमेन्ट मजाले अड्काउन सक्नुहुन्छ र तपाईँको स्पेस पनि भनौँ न भाइजर स्पेस पनि एकदम ठुलो दिएको छ। विन्डसिल्ड पनि, जसले चाहिँ तपाईँलाई एरी फिल गराउँछ तपाईँलाई होइन, एकदम क्लस्ट्रोफोबिक तपाईँलाई चाहिँ पुरै निसासेको चाहिँ फिल हुँदैन यो भित्र। र तपाईँको रियर भ्यू मिरर चाहिँ IRVM चाहिँ तपाईँको यो चाहिँ डे नाइट सुविधा दिएको छैन, तर यसमा हल्का ब्लू सेडिङ दिएछ जसले गर्दाखेरि चाहिँ तपाईँलाई घाम लागेको बेलामा चलाउन अत्याधिक सजिलो हुनेछ। ब्लोवर दिएको छ यसमा, एसी छ छैन मैले त्यो चाहिँ सोध्न बिर्सेँ। ब्लोवरको प्रोभिजन चाहिँ दिएको छ, मेबी ब्लोवर त सबैमा हुन्छ। सो एसी छ एउटा लकेबल ग्लोभ बक्स यहाँ चाहिँ छैन, तल पनि यो ग्लोभ बक्स होला सायद। तपाईँको एसी कन्ट्रोलहरू दिएको छ, हाजार्ड ल्याम्प, पार्किङ अफ, यो चाहिँ अब तपाईँको अत्याधुनिक कन्ट्रोलहरू दिएको छ। So it's a 2 DIN music system, or we can say you have a USB charging or aux facility, both of you, you can get both of them है। अब यहाँ चाहिँ यसरी तपाईँले कन्ट्रोल गर्नुहुन्छ एसीको भेन्ट्सहरू, you can close them as well. चस्मा सस्मा राख्ने नक्कले ड्राइभरहरूको लागि अथवा डेक हाल्नका लागि यहाँ ठाउँ दिएको छ। अब गियर एकदम सिम्पल रोटेट टाइपमा दिएको छ, रियर न्युट्रल ड्राइभ। यो चाहिँ मेरो विचारमा ह्यान्ड ब्रेक होला, माथिको चाहिँ सायद यो ह्यान्ड ब्रेकै होला। कप होल्डर र बिचमा चाहिँ ठुलो स्पेस दिएको छ। अझै राम्रो चाहिँ के हुन्थ्यो भने अझै एउटा खलासीसँगै साउलाई पनि बस्नु दिने एउटा प्रोभिजन दिएको भए चाहिँ हुन्थ्यो। र पछाडिपट्टि चाहिँ क्लियर ग्लास दिएको छ, तपाईँले रियर भ्यू मिरर चाहिँ पछाडि यसरी हेर्न सक्नुहुन्छ गाइज है। अनि प्लास्टिक चाहिँ कच्चा अलिक, यो प्लास्टिक चाहिँ अलिक कच्चा लाग्यो मलाई होइन। फेदी मोटर्स। अब म तपाईँलाई ड्राइभर सिटमा बसेर देखाउने छु गाइज है। अब हामी ड्राइभर सिटमा जाउँ। सो हामी छिर्यौँ ड्राइभर सिटमा। तपाईँले के देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ डिजिटल बिचमा यो डिजिटल दिएको छ यहाँ चाहिँ है। तपाईँको यहाँ चाहिँ I think this is speed kilometer per hour SOC र यहाँ चाहिँ आरपिएम मिटर होला। ए उहाँले अन गरिदिनु भयो। बिचमा डिजिटल छ, यो चाहिँ एनालग छ। मलाई एनालगै मनपर्छ। पार्किङको तपाईँ यहाँ इन्डिकेटर देख्न सक्नुहुन्छ। यसमा डोर ओपन भनेर दिएको छ, न्युट्रल गियरमा छ, ट्रिप ओडो ओट लगाएको छ होइन, ह्यान्ड ब्रेक लगाएको छ, ओट पनि लगाइराख्नु है। ढोका खुल्लाको साइन दिएको छ। यसो ट्याकोमिटर है, ठुलो स्टेरिङ दिएको छ, कार टाइपको 1 2 3 4 4 स्कोप कार टाइपको दिएको छ, बिचमा छ। ड्राइभर साइडमा पनि ग्राब रेल दिएको छ। ड्राइभर साइडको चाहिँ हामी सन भाइजर हेर्दाखेरि यहाँ पनि तपाईँलाई लाइसेन्स साइसेन्स के छ गाडीको होइन, पर्मिट सर्मिट यस्तोमा चेपेर जाने। अनि तलतिर चाहिँ अब रिमोट टाइपको लक दिएको छ है। चाबी यस प्रकारको रहेको छ, हेर्नुहोस् गाइस, चाबी यो भयो। अब यसरी बन्द गर्दाखेरि ठ्याक्कै कन्ट्रोल तपाईँको हातैमा छ, क्रोम टाइपको यसरी खोल्ने टक्क यहाँ पनि दिएको छ पक्रिने, तपाईँको सामान राख्न सक्नुहुन्छ। यसमा केही चाहिँदैन है, एक्सिलेटर ब्रेक एक्सिलेटर ब्रेकहरू केही गर्नु पर्दैन है। यो सानो यो चाहिँ ओबिडी पनि छ यसमा। तपाईँको अन बोर्ड डायग्नोस्टिक किटको लागि पनि दिएको छ गाइज है। हिन्ज टाइपको डोर रहेको छ। प्लास्टिक क्वालिटी अलिक क्लम्सी क्लम्सी छ, तर तपाईँले यो रेन्जमा तपाईँले अरू के नै एक्सपेक्ट गर्न सक्नुहुन्छ। पानी छिरेको बेलामा बाहिर रेन भाइजर छैन होइन, रेन भाइजर दिएको छैन, तपाईँले आफ्टर मार्केट लाउनुपर्छ। So I think this is a good motor for you if you have got 75 lakhs and you can also negotiate with the supplier. तपाईँले दाममा अलिकति केही डिस्काउन्ट पाउन सक्नुहुन्छ यदि तपाईँले चाहिँ डाइरेक्ट उहाँसँग कुरा गर्नुभयो भने म तपाईँलाई उहाँको फोन नम्बर हालिदिन्छु। So this was all about Fedi Motors.
मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो होइन गाइस। तपाईँहरू पनि यो गाडीलाई चेक गर्नु होला र लिनु होला। कोही लिन चाहनुहुन्छ भने म नम्बर तल हालिदिन्छु। धन्यवाद।